अर्थोपेडिक पोस्ट अपरेटिभ वार्ड भेरी अस्पतालमा सबैभन्दा धेरै केसेसहरू अपरेसन गर्ने विभागमा स्त्री रोग विभाग र अर्थोपेडिक विभाग पर्छ र अर्थोपेडिक विभागले धेरै अत्याधुनिक सर्जरीहरू जस्तै spine surgery, arthroscopic surgery, hip transplant, Prakash doctor साहब र तीर्थेन्द्र डाक्टर साहबको नेतृत्वले सायद काठमाडौँ बाहिर यतिको ठुलो सर्जरी पश्चिम नेपालमा हुने केन्द्र चाहिँ भेरी अस्पतालमै हो। र बिरामीहरू धेरै हुने भएको हुनाले मात्रै पोस्ट अपरेटिभ वार्ड हुँदाखेरि शैय्याको कमी हुने भएकाले हामीले अर्थोपेडिक विभागको लागि 8 शैय्याको छुट्टै पोस्ट अपरेटिभ वार्ड सञ्चालनमा ल्याएका छौँ। अर्को चाहिँ जेनरल पोस्ट अपरेटिभ वार्ड, यो चाहिँ 8 शैय्याको अर्को पोस्ट अपरेटिभ वार्ड हो। यो चाहिँ स्त्री रोग र अर्थोपेडिक विभाग बाहेकका बिरामीहरूलाई यदि राख्नुपर्ने भयो भने चाहिँ त्यस 8 शैय्याको यो वार्ड हो। यो वार्ड सञ्चालन ल्याएपछि एउटा सजिलो चाहिँ हामीलाई के हुन्छ भने मान्य मन्त्रीज्यू, पहिले कुनै ठुलो अपरेसन गर्यो त्यो बिरामीलाई आइसियुमा राख्नुपर्ने हुन्थ्यो, बिरामीलाई भेन्टिलेटर नचाहिए पनि अब्जर्भेसनमा राख्नु पर्दाखेरि वार्डमा राख्दाखेरि अलिक गाह्रो हुने, आइसियुमा राख्दाखेरि आइसियुको एउटा बेड चाहिँ अकुपाई भइराख्ने समस्या भएको हुनाले अब चाहिँ यो पोस्ट अपरेटिभ वार्डले चाहिँ स्टेप डाउनको मतलब आइसियुबाट निकालिसकेर बिरामीलाई केही टाइम चाहिँ होल्ड गर्न सक्ने ठाउँ पनि हेल्प गर्ने भएको हुनाले हाम्रो आइसियुको लोडलाई चाहिँ यसले कम गरिदिने गर्नेछ। दोस्रो भने चाहिँ हामीसँग पहिले 10 शैय्याको एउटा साझा आइसियु थियो, त्यसलाई चाहिँ हामीले नयाँ भवनमा सारेर 6 शैय्याको सर्जिकल आइसियु र 6 शैय्याको मेडिकल आइसियु हामीले सञ्चालनमा ल्याएका छौँ माननीय मन्त्रीज्यू। यसले गर्दा चाहिँ एउटा चाहिँ के छ भने सर्जिकल पेसेन्टहरूको सोर्स अफ इन्फेक्सन र मेडिकल पेसेन्टहरूको सोर्स अफ इन्फेक्सन फरक फरक हुने भएकाले र त्यस्तो बिरामीहरूलाई छुट्टै छुट्टै म्यानेज गर्न सजिलो हुने भएकाले यो हामीले ल्याएका छौँ। यो सँगसँगै त्यहीँ नजिकै हामीले सिसियु कार्डियक केयर युनिट पनि स्थापना गर्ने हाम्रो प्लान छ। त्यो भयो भने चाहिँ आइसियुलाई थप आइसियुको लोड कम हुने र अस्पताल आइसियुमा अझै धेरै बिरामीहरूलाई सेवा दिन सक्नेछौँ। त्यस्तै गरेर माननीय मन्त्रीज्यू आइसकेपछि नेपाल सरकारका 7वटा केन्द्रहरूबाट जलन सम्बन्धी उपचारको निःशुल्क र छुट्टै वार्ड स्थापना गर्ने भएर घोषणा भएको थियो। त्यही घोषणा अन्तर्गतै भेरी अस्पतालमा 6 शैय्याको जलन वार्ड हामीले सञ्चालनमा ल्याएका छौँ। मन्त्रीज्यूले अलि निरीक्षण पनि गरिसक्नुभयो। अहिले त्यो 6वटा बेडमध्ये 6वटै बेड अकुपाइड छ। त्यस्तै गरेर हामीले 14 शैय्याको सर्जिकल वार्ड, पुरानो भवनमा रहेको सर्जिकल वार्डलाई चाहिँ यो नयाँ भवनमा ल्याइसकेका छौँ र त्यही त्यहाँ चाहिँ सञ्चालनमा आइसकेको छौँ। नाक कान घाँटी विभाग र युरोलोजी विभागको लागि छुट्टै वार्ड नभएको र त्यही कार्डियोलोजीको बेडसँग उहाँहरूले कहिले बेड नर्नुपर्ने, पेसेन्टलाई राख्ने ठाउँ नहुने हुँदाखेरि चाहिँ अहिले नाक कान घाँटी विभाग र युरोलोजी विभागको लागि हामीले छुट्टै वार्ड पनि सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर पोस्ट ट्रान्सप्लान्ट आइसियु मृगौला प्रत्यारोपण हामीले सुरु गरिसकेका छौँ, हजुरहरूलाई थाहा नै छ। प्रत्यारोपण गरिसकेपछि डोनर र रिसिपिएन्टलाई छुट्टै ठाउँमा राख्नुपर्छ, किनभने रिसिपिएन्टलाई सङ्क्रामक रोग लाग्ने सम्भावना बढी हुने भएको हुनाले त्यसको लागि छुट्टै आइसियु बनाउनु पर्ने भएको हुनाले हामीले डोनरको लागि दुईटा शैय्याको र रिसिपिएन्ट लिनेको लागि दुईटा शैय्याको हामीले आइसियु सञ्चालनमा ल्याएका छौँ। मन्त्रीजी, यो चाहिँ यो अस्पतालको फ्लोरको हो। ग्राउन्ड फ्लोरको यो रातो चाहिँ हामीले अहिले यो विगत 7 महिनामा सञ्चालनमा ल्याएका वार्डहरू हो। ग्राउन्ड फ्लोरमा चाहिँ अर्को पोस्ट अपरेटिभ वार्ड भयो, पहिलो तल्लामा चाहिँ नयाँ OT, general post operative ward, surgical ICU र मेडिकल आइसियुलाई आधा रातो किनभने त्यो हामीले पुरै नयाँ बनाएको होइन, हामीले केही बेड मात्रै थपेको हो। त्यस्तै गरेर सेकेन्ड फ्लोरमा चाहिँ burn ward, surgery ward, ENT plus uro अनि पोस्ट ट्रान्सप्लान्ट वार्ड र ओसिएमसी अफिस पनि हामीले यहीँ सारिसकेका छौँ। तेस्रो तल्लामा चाहिँ day care ward, haemoglobinopathy ward र जेरियाट्रिक वार्ड। यति गरेर हामीले यो 7 महिनामा 78वटा नयाँ बेड सञ्चालनमा ल्याएका छौँ माननीय मन्त्रीज्यू। त्यस्तै गरेर अर्को अपडेट भनेर चाहिँ मृगौला प्रत्यारोपण, यो चाहिँ लुम्बिनी प्रदेशकै र पश्चिम नेपालको लागि एकदम सुखद समाचार हो कि भेरी अस्पतालमा मृगौला प्रत्यारोपण सुरु भयो। यसको संक्षिप्त जानकारी दिँदाखेरि खासमा मन्त्रीज्यूको अघिल्लो यहाँ भ्रमणको बेला भेरी अस्पताल आउनुभएको बेला शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र भेरी अस्पतालबीच एमओयु भएको थियो। त्यही एमओयु अन्तर्गत चाहिँ हामीले यहाँका हाम्रा स्वास्थ्यकर्मी, नर्सिङ डाक्टर स्टाफहरू, नर्सिङ स्टाफहरू अनि ट्रान्सप्लान्ट कोअर्डिनेटरहरूलाई चाहिँ केन्द्रमा पठाएर ट्रेनिङको लागि पठाएका थियौँ र हामीले लाइसेन्सको लागि अप्लाई गरिसकेका थियौँ। त्यो उपसमितिको जो प्रमुख हुनुहुन्थ्यो उहाँलाई मातृशोक परेर यो प्रक्रिया ढिलो भइरहेको थियो र वैशाख 5 गते चाहिँ स्वास्थ्य सेवा विभागबाट मृगौला प्रत्यारोपण सुरु गर्ने अनुमति प्राप्त भयो र त्यही प्राप्त भइसकेपछि हामीले वैशाख 9 गते दुईटा जोडी जो श्रीमती दुईजना महिलाहरूले आफ्नो श्रीमानहरूलाई, एकजना 26 वर्षको महिलाले आफ्नो 37 वर्षको श्रीमानलाई, जसलाई मन्त्रीज्यूले अघि भेटी पनि सक्नु।
एकजना 40 वर्षको महिलाले आफ्नो 40 वर्षको श्रीमानलाई मृगौला दान दिनुभयो र उहाँहरूलाई चाहिँ वैशाख 14 गतेको दिन सकुशल राम्रोसँग भेरी अस्पतालबाट डिस्चार्ज गरियो। तेस्रो भने चाहिँ आज मन्त्रीज्यूले अघिल्लोचोटि यहाँ आएर भन्नुभएको थियो कि हामी सिकल सेलका बिरामीहरूको लागि किनभने उहाँहरूको उपचार भ्याक्सिन सबै एकदम खर्चिलो हुने भएको हुनाले मन्त्रीले घोषणा गर्नुभएको थियो कि हामीले त्यो उसको व्यवस्था गर्नेछौँ भनेर। त्यही अन्तर्गत नै सिकल सेल र थ्यालेसेमियाका बिरामीको लागि सङ्क्रामक रोगबाट बचाउन निःशुल्क खोप, किनभने सिकल सेल थ्यालेसेमियाका बिरामीहरू इन्फेक्सनलाई एकदमै प्रोन हुनुहुन्छ, उहाँहरूलाई इन्फेक्सन हुने सम्भावना हामीभन्दा धेरै नै हुने भएको हुनाले भ्याक्सिन लगाइयो भने त्यो इन्फेक्सनबाट बच्ने सम्भावना बढी हुने भएको हुनाले यो भ्याक्सिनहरू अहिले भेरी अस्पतालमा आइसकेको छ र हामीले भेरी अस्पतालबाट त्यो भ्याक्सिनहरू उपलब्ध गराउनेछौँ। ती आइसकेका भ्याक्सिनहरू चाहिँ एउटा चाहिँ influenza vaccine, Salmonella typhi vaccine, meningococcus vaccine, Haemophilus influenza vaccine र स्ट्रेप्टोकोकल न्युमल भ्याक्सिन, यो चाहिँ 5 थरीको भ्याक्सिन हामीसँग आइसकेको छ। र यो भ्याक्सिनहरूको यदि मूल्य हेर्ने हो भने 15,000देखि 20,000 पर्न जान्छ सबै एकजनालाई। त्यही भएर यो चाहिँ अहिलेसम्म हामीसँग 200 भाइल आएको छ। हामीसँग स्टोरेज क्यापेसिटी धेरै नभएर हामीले यति नै राखेको छौँ। हामीलाई थप चाहियो भने अर्को थप आउने भनेर पनि घोषणा गरिएको छ। तेस्रो भने चाहिँ नवजात शिशुमा सिकल सेल स्क्रिनिङ, नियोनेटमा सिकल सेल स्क्रिनिङ जुन प्रविधि चाहिँ नेपालमा अहिलेसम्म सायद कहीँ पनि भएको छैन, त्यो चाहिँ हामीले मेसिन इन्स्टलेसन गरिसकेका छौँ र त्यसको रियाजेन्ट अब सायद हिजो प्लेनबाट आउने कुरा थियो तर प्लेनमा हाल्न नदिएको कारणले गर्दाखेरि बसबाट आउँदैछ। त्यो सायद हामीले भोलि या पर्सिदेखि यो सेवा पनि सुरु गर्न सक्छौँ। त्यसको लागि चाहिँ खासमा भन्ने मन्त्रीज्यू यो चाहिँ नि रगतको नमुना सङ्कलन गर्नुपर्ने हुन्छ। बच्चाको जन्मेको 48देखि 72 घन्टाभित्र रगत निकालेर जुन हामीसँग मेसिन छ त्यो चाहिँ भेरिएन्ट NBS newborn screening system हो। यो चाहिँ नि देशकै सरकारी संस्थामध्ये अहिले भेरी अस्पतालमा मात्रै यो उपलब्ध भएको छ र यो सेवा हामीले सुचारू गर्दैछौँ मन्त्रीज्यू भोलि या पर्सिदेखि। त्यस्तै गरी हामीले चाहिँ स्त्री तथा प्रसुति रोग विभाग विस्तार हामीले गरेका छौँ मन्त्रीज्यू। यो दुःखद कुरा हो कि लुम्बिनी प्रदेश मातृमृत्यु दरमा देशकै 1 नम्बरमा पर्छ र हामीलाई उर्मिला डाक्टर साहब, कीर्तिपाल डाक्टर साहबहरूले डाक्टर साहब यो पोस्ट अपरेटिभ बेड भएन, हामी सेवा एक्सपान्ड गर्न चाहन्छौँ भनिराख्नु भएको थियो, उहाँहरूले झकझगाइराख्नु भएको थियो मन्त्रीज्यू। त्यही अन्तर्गत हामीले सेवाहरूलाई केही विस्तारित गरेका छौँ। जस्तै पहिला सुरुमा गाइने डिपार्टमेन्टले दिनको 2वटा टेबल अपरेसन टेबल पाइराख्नु भएको थियो भने अब दिनको 4वटा टेबल उहाँहरूले पाउनुहुन्छ। गाइने डिपार्टमेन्टलाई पहिले डेडिकेटेड 6 सयको पोस्ट अपरेटिभ वार्ड थियो भने त्यसलाई बढाएर 12 सयको बनाइएको छ। त्यसै गरी गाइने रोगको लागि जस्तै इक्टोपिक प्रेग्नेन्सी नभए आङ खस्ने त्यस्तो बिरामीहरूलाई हामीसँग राख्नलाई छुट्टै वार्ड थिएन, त्यही भएर अब गाइने वार्डलाई नै एमएसएसमा देश सङ्घीय अस्पतालहरूमध्ये सबभन्दा धेरै उत्कृष्ट नम्बर ल्याउने भेरी अस्पताल थियो। अघिल्लो वर्षको हजुरले हेर्दै भने 61 2019मा, 2022मा 67, 2023मा 75, 24मा 80 र यो वर्ष 83। यो जति उकालो चढाइ गयो, जति जति माथि गयो त्यति अप्ठ्यारो अप्ठ्यारो हुँदै जाने भयो हुनाले पहिले अब नम्बर अलिकति बढ्दै गयो भने अबका दिनहरूमा अझै नम्बर बढाउन हामीलाई झन् गाह्रो हुँदै जानेछ। र अहिलेसम्मको अपडेटमा चाहिँ सबै जुन जुन सङ्घीय अस्पतालहरूमा भएको छन् त्यसमा चाहिँ भेरी अस्पताल टप नै हो। अघिल्लो वर्ष त 80 आएर त हामी टप भएका थियौँ भने त अहिले 83 भएर पक्कै टप हुन्छौँ नै होला। एउटा विपद आइलाग्यो मन्त्रीज्यू। अघिल्लो हप्ता हामीलाई यो हाम्रो मेडिकल स्टोरमा आगलागी भएर यो हजुरले देख्न सक्नुहुन्छ मन्त्रीज्यू। यो आगलागी चाहिँ करिब 10:30 बजे ओपीडी भवनको मेडिकल स्टोरमा आगलागी भएको थियो। मानवीय क्षति त भएन मन्त्रीज्यू, र दिउँसो भएको कारणले गर्दाखेरि टाइममा कन्ट्रोलमा पनि ल्याउन सकियो। क्षतिको प्रारम्भिक विवरण हेर्दाखेरि चाहिँ पहिले हामीले धेरै एस्टिमेट गरेका थियौँ, त्यसमा हाम्रो कुल स्टक चाहिँ करिब 1.5 करोडको स्टक थियो, जसमा त आगलागी नभएको चाहिँ 46 लाखको छ। हामीले समीक्षा गर्नुपर्ने, हामीले औषधि व्यवस्था विभाग र मन्त्रालयसँग एकचोटि समन्वय गरेर समीक्षा कि युज गर्न कि मिल्ने कि नमिल्ने त्यो सामानहरू भन्ने त्यो बाँकी छ। र पूर्ण क्षति भएको चाहिँ करिब 34 लाखको सामान चाहिँ पूर्ण रूपमा क्षति भएको छ माननीय मन्त्रीज्यू। अस्पतालले यथाशीघ्र गर्नुपर्ने कार्यहरू मन्त्रीज्यू, जस्तै अब हामीले गाइनी विभागको लागि पोस्ट अपरेटिभ वार्ड ओटी बढाइसकेपछि हाम्रो सिएसको नम्बर चाहिँ भत्तै बढेर जानेवाला छ मन्त्रीज्यू। र सिएस गर्ने भने चाहिँ नि बच्चालाई केही समस्या भएर नै सिएस गरिन्छ धेरै जसो कुराहरूमा। त्यस्तो बच्चालाई राख्नलाई चाहिँ हामीलाई एनआइसियु एसएनसियु एकदमै चाहिरहेको छ। अहिले त हाम्रो एनआइसियु र एसएनसियु जहिले पनि प्याक हुने भएको हुनाले यो कुरा त हाम्रो पत्रकार साथीहरूले पनि धेरैचोटि उठाइसक्नु भएको छ कि डाक्टर साहब, भेरी अस्पतालमा एनआइसियु त एकदमै अपुग भयो भनेर। त्यसले गर्दा अब झन् हाम्रो सिएसको दर बढ्यो भने हाम्रो यो झन् आगामी दिनमा झन् यसको पर्नेवाला छ मन्त्रीज्यू, त्यही भएर त्यो गर्नुपर्नेछ। र सिसियु विस्तार गर्नुपर्ने। सिसियु भन्नाले मन्त्रीज्यू, कुनै पनि बिरामीलाई मुटुमा स्टेन्ट हालियो भने उहाँलाई अब्जर्भेसनलाई मात्रै भए पनि, भेन्टिलेटर अरू केही पनि नचाहे पनि अब्जर्भेसनमा राख्नको लागि चाहिँ नि सिसियु चाहिन्छ। तर हामीसँग छुट्टै सिसियु नभइरहेको हुनाले हामीले त्यस्तो बिरामीहरूलाई अहिले आइसियुमा राखिरहेको छौँ। अघि मन्त्री जाँदाखेरि पनि बेडहरू खाली किन छ भनेर सोध्दै हुनुहुन्थ्यो, त्यही इन्टरभेन्सन गर्नुपर्छ भनेर त्यस्तो बेडहरूलाई रिजर्भ गरिन्छ। त्यही भएर त्यो बेला कुनै अरू बिरामी आइयो भने चाहिँ त्यो बिरामीलाई हामीले त्यो बेड दिन सक्दैनौँ। त्यही भएर छुट्टै सिसियु सञ्चालनमा ल्याइसक्यो भने चाहिँ आइसियु चाहिने बिरामीहरूको लागि, इन्फेक्सन या फेरि मेडिकल या फेरि सर्जिकल पेसेन्टहरूलाई चाहिनेको लागि चाहिँ हामीले प्रयोगमा ल्याउन सक्छौँ मन्त्रीज्यू। अनि बाल रोग र मुटु रोग अहिले हाम्रो उताको भवनमा बाल रोग र मुटु रोग पेइङ वार्डमा छ, त्यसलाई चाहिँ यो नयाँ बिल्डिङमा हामीले सिफ्ट गर्नुपर्ने छ मन्त्रीज्यू, किनभने त्यो बिल्डिङ खाली भयो भने त्यसपछि हामीले यो पुरानो भवनमा भएको पोस्ट अपरेटिभ वार्ड र गाइनी वार्डलाई त्यहाँ सार्न सक्छौँ र त्यो भवनलाई भत्काउने प्लानतिर जान सक्छौँ। अर्को चाहिँ यो क्षेत्रको एकदम निरन्तर माग भइरहेको चाहिँ डायलिसिसको लागि बिरामीहरू धेरै टाढाबाट आउनुहुन्छ र एक दिनमा हामीले 20देखि 25 जना बिरामीहरूलाई डायलिसिस गरिरहेका छौँ। हामीले थप स्वास्थ्य सेवा अहिले श्रीमान सचिवज्यू स्वास्थ्य सेवा विभागको डिजी हुँदा नै हामीले रिक्वेस्ट गरेका थियौँ र उहाँले ल म यो वर्ष तपाईँहरूलाई दिन्छु नै भन्नुभएको, मिलाइदिन्छु भन्नुभएको थियो। अब स्वास्थ्य सचिव भइसकेपछि पनि यो कुरालाई सायद उनी गरिदिनुहुन्छ होला। त्यो भयो भने चाहिँ हामीले थप एक दिनमा बिरामीहरूलाई 12देखि 15 जना बिरामीहरूलाई डायलिसिसको सेवा थप गर्न सक्नेछौँ माननीय मन्त्रीज्यू। अस्पतालका अहिले चुनौती भने पहिलो त मान्यज्यू यो स्वास्थ्य बिमाको स्रोत भर्ना। अब हाम्रो अहिले हामीले पाउनुपर्ने रकम करिब 16 करोड पुगिसक्यो मान्य मन्त्रीज्यू, तिर्नुपर्ने हाम्रो 12, 12.5 करोड पुगिसकेको छ। त्यही भएर अब हामीलाई जो सप्लायरहरू हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो भएको छ, हामीलाई पनि अब कति रिक्वेस्ट गर्ने कुन, त्यही भएर अस्पतालका केही महत्त्वपूर्ण सेवाहरू बन्द होलान् भन्ने हामीलाई पनि डर भइरहेको छ। त्यही भएर त्यो भइदियो भने, त्यो स्रोत भर्ना भयो भने हामीले अस्पताललाई राम्रैसँग चलाउन सक्ने थियौँ। दोस्रो कुरा चाहिँ सिटी स्क्यानको मर्मत, यो त गत साउनदेखि नै विभिन्न स्थानहरूमा हामीले यो माग गर्दै आएका छौँ। तेस्रो भने चाहिँ नयाँ भवनमा ऱ्याम्प, यो चाहिँ मन्त्रीज्यू अहिलेको आगलागी भएपछि हामीलाई बढी यो कुराले हामीलाई हतार गराएको छ, किनभने यो भवनमा चाहिँ ऱ्याम्पको व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ केही गरी आगलागी भयो भने ग्राउन्ड फ्लोरमा हामीले चाहिँ बिरामीहरूलाई सार्नलाई अप्ठ्यारो हुने भएको हुनाले अब हामीले पुरानो बिल्डिङसँग जुन कम्युनिकेटिङ ब्रिज छ त्यो पनि हेऱ्यौँ, तर त्यहाँ स्पेस खालि 80 सेन्टिमिटरको मात्रै रहेछ। अध्यक्षज्यू म हामीले इन्जिनियर भवनबाट इन्जिनियर बोलाएर के गर्न सकिन्छ त भनेर हामीले दिमाग गरिरहेको छौँ। अहिलेसम्म हामीले प्रष्ट यो गर्न सकिन्छ भन्ने पाएका छैनौँ मन्त्रीज्यू, त्यसले गर्दा नि अलिकति समस्या भइरहेको छ। र चौथो भने चाहिँ नयाँ भवनमा विद्युत आपूर्ति निरन्तर गर्ने। नयाँ बिल्डिङमा अब ICU, OT, post operative ward र विभिन्न वार्डहरू सञ्चालनमा ल्याइसकेपछि यसको विद्युत खपत पनि बढेको छ र अस्पतालमा खालि लिफ्ट मात्रै चल्ने भएकोले हामीलाई विद्युतको कुनै पनि रुकावट भयो भने लिफ्ट बन्द हुने, बिरामीहरूलाई सार्नमा धेरै अप्ठ्यारो हुने।